नमस्कार, कान्तिपुर डायरीका साथमा म अनिल। व्यवस्थापिका संसदको बैठक आज बस्दैछ। अपराह्न 1 बजे बस्ने बैठकमा संविधान संशोधन प्रस्तावमाथि छलफल हुने बताइएको छ। गत बुधबार संसदमा प्रस्तुत भएको संविधान संशोधन प्रस्तावमाथि परेका 49 संशोधनकर्ताले धारणा राख्न बाँकी छ। 50 संशोधन मध्ये एक संशोधनकर्ताले धारणा राखिसकेका छन्। संशोधन प्रस्तावमाथि मतदान भने भोलि हुने बताइएको छ। छलफलका क्रममा भाषा, नागरिकता, राष्ट्रिय सभा सीमाङ्कन सम्बन्धमा छलफल हुने बताइएको छ। राष्ट्रिय जनता पार्टी नेपालले स्थानीय तहको चुनावमा जानुअघि संविधान संशोधन गर्नुपर्ने माग राखेपछि सत्तारूढ दल नेपाली कङ्ग्रेस र माओवादी केन्द्र संशोधन प्रक्रिया अघि बढाउन तयार भएका थिए। संविधान संशोधनमा 2/3 मत पुग्ने आशमा सत्तारूढ दलले संशोधन प्रक्रिया अघि बढाएका छन्। संसदमा रहेका 592 सांसद मध्ये संविधान संशोधन पारित हुन 2/3 अर्थात् 395 मत आवश्यक पर्छ। स्क्रब टाइफस र मौसमी इन्फ्लुएन्जा रोगको संक्रमण फैलिरहेको चितवनमा डेङ्गु रोग समेत देखिएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय चितवनका अनुसार यो आर्थिक वर्ष लागेपछि जिल्लामा एकजना डेङ्गु रोगीको बिरामी देखिएको छ। कार्यालयका कीट नियन्त्रण निरीक्षक रामकुमार केसीले 224 जना बिरामीको परीक्षण गरिएकामा एकजनामा डेङ्गु लागेको पाइएको बताउनुभयो। कालिका नगरपालिका स्थित जुट पानीकी 17 वर्षीय एक किशोरीमा रोग देखिएको छ। गएको साउन 27 गते भरतपुर अस्पतालमा डेङ्गु पुष्टि भएको र उनलाई स्क्रब टाइफस समेत देखिएको जनस्वास्थ्य कार्यालयका चितवनका कीट नियन्त्रण निरीक्षक केसीले बताउनुभयो। अहिलेसम्म जिल्लामा 391 जनामा गरिएको परीक्षणमा 105 जनामा स्क्रब टाइफस रोग देखिएको छ, जसमा एकजना महिलाको मृत्यु भएको जनस्वास्थ्य कार्यालयले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। सूचना तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेतले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा विवादास्पद बाँध र तटबन्धका विषयमा छलफल हुने बताउनु भएको छ। भारतीय बाँधका कारण नेपाली भूभागमा जनधनको ठूलो क्षति भए पनि नेतृत्वले समस्या समाधानमा कूटनीतिक पहल नगरेको भन्दै आलोचना भइरहेका बेला सञ्चार मन्त्री बस्नेतले प्रधानमन्त्रीको भ्रमणका क्रममा विवादास्पद बाँध र तटबन्धबारे छलफल गर्ने बताउनु भएको हो। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै उहाँले नियमित एजेन्डाका कार्यान्वयनसँगै यो पटक तराईमा देखिएको बाढीको समस्या समाधानमा पनि सरकारले गम्भीर ढंगले वार्ता गर्ने बताउनु भएको हो। यसअघि हिजो राष्ट्रपति विद्यादेवी भण्डारीले भारतीय बाँधका कारण नेपाली भूभागमा गम्भीर समस्या आएको भन्दै विवादास्पद बाँधबारे भ्रमणका क्रममा कुरा उठाउन प्रधानमन्त्री शेरबहादुर देउवासँग आग्रह गर्नुभएको थियो। इलाम, झापा र सिराहामा खोलाले बगाएर तथा पोखरीमा डुबेर 5 जनाको मृत्यु भएको छ। झापाका विभिन्न स्थानमा डुबेर एक बालिका बालकसहित 3 जनाको मृत्यु भएको छ। बजारबाट घर फर्कने क्रममा माई खोलामा बगेर गौरीगञ्ज गाउँपालिका 1 की 47 वर्षीय बिन्दा कुमारी मगरको मृत्यु भएको हो। घर नजिकै पानी जमेको खाल्डोमा डुब्दा शिव शताक्षी 8 का 13 वर्षीय दिपेश राईको मृत्यु भएको छ। यस्तै माईखोलामा बगेर झापा गाउँपालिका 2 का 45 वर्षीय यादव पोखरेलको मृत्यु भएको पूर्व क्षेत्रीय प्रहरी कार्यालयले उल्लेख गरेको छ। सिराहाको लाहान नगरपालिका 13मा पोखरीमा डुबेर स्थानीय जगवीर यादवका 8 वर्षीय छोरा राजुको मृत्यु भएको छ। खेल्ने क्रममा घर नजिकैको पोखरीमा डुबेर मृत्यु भएको अवस्थामा उनको शव फेला परेको प्रहरीले जनाएको छ। उता इलामको माईखोलामा पौडी खेल्ने क्रममा बगेर बेपत्ता भएका 33 वर्षीय रोहन आचार्यको शव खोला किनारामा भेटिएको प्रहरीले जनाएको छ। बाढीले क्षतिग्रस्त बनाएको सुनसरी मोरङ सिँचाइ आयोजना सञ्चालनमा आउन अझै एक महिना लाग्ने भएको छ। सुनसरीको चतारा स्थित कोशी नदीबाट पानी ल्याइएको सिँचाइको मुख्य र सहायक नहरका दर्जनभन्दा बढी स्थानमा बाढीले क्षति पुर्याएको छ। योजनाको मुख्य नहरमा बाढी पसेपछि लोहन्द्रा खोलाको पुल नै भत्केको छ भने बाढीले नहरका विभिन्न संरचनामा क्षति पुर्याएको छ। योजना अन्तर्गत सुनसरीको चतारादेखि मोरङको करौणसम्म 53 किलोमिटर लामो मुख्य नहर छ। यसका सबैजसो क्षेत्रमा क्षति पुगेकाले मर्मत गर्न समय लाग्ने विराटनगर स्थित कार्यालयले उल्लेख गरेको छ। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान मध्याह्न 12 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट म अनिल विदा माग्छु। नमस्कार।